त अब सम्पूर्ण बोर्डमै नै यही प्रकारको एउटा सिस्टम छ। भ्रष्टाचार मैले सायद यो, तर आगामी दिनमा उहाँहरू अन्य जातिका, अन्य बोर्डका जातिका हामी चाहन्छौँ यसको निष्पक्षबाट कुनै सहयोग चाहिन्छ भने म एज अ गभर्मेन्ट, के भन्छ त्यसलाई, तपाईँको गवाहीको रूपमा ललित गुरुङ, पश्चिम बङ्गाल गुरुङ विकास अनि सांस्कृतिक बोर्डको एक्जिक्युटिभ मेम्बर। र हालै विगत 8 जुन 2026को दिन Minister of Urban Development and Municipal Affairs of West Bengal Agnimitra Paul द्वारा दार्जिलिङको भ्रमण गर्नुभएको थियो र त्यस दौरान विभिन्न दार्जिलिङमा भएको भ्रष्टाचारको विषय लिएर कतिपय मुद्दाहरू उठेको थियो र त्यसै आधारमा हाम्रो थाँतीमा रहेको गुरुङ विकास बोर्डको जुन चाहिँ भ्रष्टाचारको आरोप बोर्डमाथि, बोर्डका चेयरम्यान लगायत अन्य सदस्यहरूमाथि लागेको थियो, त्यसैलाई हामीले निरन्तरता दिँदै आजको यो प्रेस भेला गरेको।
जस्तै अब त्यो तपाईँहरूले अब सुरुमा तपाईँले नै अब बोर्डमा भ्रष्टाचार भयो, धाँधली भयो भनेर तपाईँले धेरैवटा बोर्डहरूलाई पनि इङ्गित गरेर तपाईँले त्योमाथि प्रतिवादहरू गर्नुभयो। धेरै अब त्यहाँनिर भिक्टिम भएका है, जुन भिक्टिमहरूको पक्षमा गएर तपाईँहरूले धेरैवटा काम पनि गरिदिनु भयो। तर पछि आएर त्यो फेरि त्यो स्थगित भयो। अब फेरि निकै समय अन्तरालपछि आज फेरि तपाईँबाट यो कुरा उठ्दै गर्दा अब यसलाई चाहिँ कहीँ कतै राजनीतिक पक्षधरतिर हो कि भन्ने झल्किँदै गरेको हो कि भन्ने के?
यसबारे म के भन्न चाहन्छु भन्दाखेरि विगतमा हामीले यस बोर्ड विषय लिएर धेरैचोटि हामीले विभिन्न विभाग सम्बन्धित निकायहरूमा हामीले पत्राचार गरेको थियौँ र त्यस्ताका पश्चिम बङ्गाल सरकार तृणमूल सरकारको थियो र त्यस सरकारको विरुद्ध आवाज उठाउने हुँदाखेरि सायद यो उहाँले आफूले क्रिएट गरेको बोर्डप्रति यो एक्सनहरू सायद नभएको पनि हुनसक्छ होला। र 2000 तपाईँको कम्प्लेन भएको थियो तपाईँको 2020मा मैले डिएम मार्फत गरेको थिएँ। अनि सेकेन्ड कम्प्लेन तपाईँको भएको थियो 9/4/2022को दिन चेयरम्यानको नाममा एउटा एफआइआर लज गरिएको थियो आरआर ब्लकबाट। त्यस पश्चात लगत्तै सिएम अफिसबाट चाहिँ तपाईँको 3 तारिक 5 महिना 2022को दिन उहाँले ट्विट गर्नुभएको थियो र यो बोर्डहरू विरुद्ध जुन चाहिँ यो भ्रष्टाचारको विरुद्ध आवाज उठिरहेको छ त्यसप्रति उहाँले चाँडै एक्सन लिने भन्ने चाहिँ उहाँले एउटा ट्विट गरेर आफ्नो ट्विटर उयसमा छोड्नु भएको थियो। र त्यस पश्चात तुरन्तै तपाईँको दार्जिलिङ लालकोठीमा एउटा सभा डाकियो, एबिसिसी भन्ने जुन चाहिँ अल बोर्ड चेयरम्यान कमिटीको लिएर अनित थापा लगायत सम्पूर्ण बोर्डलाई प्रिन्सिपल सेक्रेटरी बसेर लगत्तै त्यसको भोलिपल्ट अथवा त्यसको पर्सिपल्टबाट चाहिँ बोर्डहरूलाई चाहिँ फ्रिज गर्ने काम समेत पनि गरेको थियो। र प्रत्यक्ष रूपमा त्यसको चाहिँ छानबिन भन्ने कुरा अनि जो दोषी छ उहाँहरूलाई चाहिँ अब त्यसको छानबिन गरेर कार्यवाही चाहिँ भएन। र यसपालि अब हामी चाहन्छौँ, म चाहन्छु स्पेसली अनि हाम्रो गुरुङ समुदाय का जति पनि बेनिफिसियरिजहरू हुनुहुन्छ र भ्रष्टाचार भएको विरुद्ध हामीले आवाज उठाइ नै रहेको थियौँ र आउँदो दिनमा पनि अब यसलाई तीव्र गतिमा हामी अगाडि लाने जुन चाहिँ सोच बनाएको छौँ। र नयाँ सरकार जुन चाहिँ भाजपाको अहिले बङ्गालमा आएको छ र हामीलाई विश्वास छ उहाँले चाहिँ भोलिको दिनमा यो भ्रष्टाचारको विरुद्ध एकदम कडाभन्दा कडा कारवाही गर्नेछ, छानबिन गर्नेछ भनेर चाहिँ हामी विश्वास गर्छौँ।
के योभन्दा अगाडि अब टिएमसी सरकार थियो, टिएमसी सरकारकै समयमा यो बोर्ड गठन गरिएको थियो है। त्यति बेला जुन भ्रष्टाचारको विरोधमा अब तपाईँले आवाज उठाउनु भयो, धेरै बेनिफिसियरीहरू लिएर है तपाईँले सम्बन्धित निकायहरूलाई पनि तपाईँहरूले पत्राचार पनि गर्नुभयो। अब त्यस पछाडि अब निकै लामो अन्तरालसम्म अब यसलाई भनौँ न अब खोलेर अगाडि आउन सकिरहेको थिएन। खै कतै टिएमसी सरकारमा विश्वास थिएन कि अब यो सरकारद्वारा यो गठन गरेको बोर्डलाई यही सरकारले न्याय दिन्छ भन्ने लागेन र फेरि अहिले भाजपा सरकार आइसकेपछि यो भाजपा सरकारले चाहिँ न्याय दिन्छ भन्ने लागेको हो कि या के हो?
अवश्य पनि हुनैसक्छ, किनभने जुन सरकारद्वारा यो बोर्डहरूको क्रिएट गरेको छ र उसैको सरकारको विरुद्ध जुन चाहिँ यो भ्रष्टाचार भयो, भोलिको दिनमा हिलो छेपाई त्यही पार्टीको त्यही सरकारकै हुने हो कि भन्ने हिसाबले नै सायद उहाँहरूले यो कुरोलाई ढाकछोप गर्ने प्रयास गरेको थियो।
हजुर, अहिले भाजपा सरकार आइरहेछ, अब तपाईँले आजबाट फेरि पुनः फेरि सुरु गर्नुभयो, के लाग्छ अब सरकार, अहिलेको सरकार भनेको भ्रष्टाचारको विरोधमा नै अब धेरै पहलहरू गरिरहेको देखिन्छ है, यो माथि अब काम गर्ने उहाँहरूको वचनबद्धहरू छ, कतिको विश्वास गर्न सकिन्छ यो जुन बोर्डको जुन भ्रष्टाचारमाथि तपाईँले अब पहल सुरु गर्दै हुनुहुन्छ, फेरि पुनः फेरि सुरु गर्नुभयो, टिएमसी सरकारमा तपाईँलाई न्याय भएन भन्ने थियो, बेनिफिसियरीलाई न्याय भएन भन्ने, अब यो सरकारले कतिको आश्वस्त हुनुहुन्छ कि यो सरकारले चाहिँ ती भ्रष्टाचार भयो भन्ने तपाईँले दाबी गरिरहेको बोर्डहरूमाथि कारवाही हुन्छ भन्ने?
विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि यो सरकार आजको दिनमा जुन चाहिँ बङ्गालमा बनिएको छ टिएमसी सरकारको विरुद्धमै बनिएको हो र जुन चाहिँ टिएमसी सरकारले विगतको दिनहरूमा भ्रष्टाचार गरेको थियो, भ्रष्टाचारको एउटा मात्रै मुद्दा छैन, अनेकौँ छ, दार्जिलिङ पहाडभरि छ। आज सम्पूर्ण पहाडले जुन चाहिँ पाँचवटा थुम्कामा जुन चाहिँ विधायकहरू आज जित दिलाइदिनु भयो उहाँहरूले, हामी सम्पूर्ण पहाडको जनताले त्यो भ्रष्टाचारको विरुद्ध नै त्यो आवाज उठेर नै उहाँहरूले आज जित हासिल गर्नुभएको। सम्पूर्ण पहाडले नै उहाँहरू सबैजना विश्वस्त हुनुहुन्छ। त्यसै आधारमा आज मैले पनि जुन चाहिँ यो थाँतीमा रहेको हाम्रो भ्रष्टाचारको विरुद्ध आवाज उठाएको थियौँ बोर्डप्रतिको, त्यो हामी एकदमै विश्वास छौँ यो नयाँ सरकारले आउँदो दिनमा यो आवाजलाई सायद सप्रेस गर्दैन होला र हामी एकदमै आशावादी छौँ कि भोलिको दिनमा यो भ्रष्टाचारीहरूलाई चाहिँ सही जाँच पडताल गरेर चाहिँ जसले सजाय पाउनुपर्नेछ उहाँहरूलाई सठिक निर्णय दिन्छ भनेर चाहिँ हामी एकदमै आश्वस्त अनि विश्वास छौँ।
अब विशेष चाहिँ अब तपाईँले अब एउटा इङ्गित गरेर तपाईँले पहल सुरु गर्नुभएको थियो, तर अब यहाँनिर गुरुङ बोर्ड मात्रै नभएर अन्य धेरैवटा बोर्डमा छ, धेरैवटा बोर्डहरूमा पनि बेनिफिसियरीको अब गुनासोहरू दुखेसो झन्झनै मेल खान्छ एउटै जुन गुनासोहरू दुखेसो। अब अन्य बोर्डहरूलाई पनि समेटेर यो भ्रष्टाचारको विरोधमा तपाईँ अगाडि जानुहुन्छ कि या गुरुङ बोर्डलाई मात्रै एउटा सिङ्गो एउटा विषय पक्रेर जाने हो भन्ने?
पर्टिकुलरली त म एउटा गुरुङ समुदायबाट बिलोङ गर्छु र यो मुद्दा, यो आवाज गुरुङको अब विषय लिएर नै निक्लेको थियो। हुन त अब सम्पूर्ण बोर्डमा नै यही प्रकारको एउटा सिस्टम छ चलाउने बोर्डलाई, र त तपाईँको प्रत्येक बोर्डमै यो आवाजहरू छ। यो तपाईँको भ्रष्टाचार मैले सायद यो व्याख्यान गर्नुभन्दा सायद तपाईँहरूले सोसल मिडियामा धेरै देख्नुभएको होला, अन्य अन्य बोर्डको, अन्य अन्य जातिको बोर्डको पनि यस विषय लिएर चाहिँ भ्रष्टाचार भइ नै रहेको थियो। र तपाईँको प्रश्नको मुताबिकमा जुन चाहिँ तपाईँले भन्नुभयो अन्य जाति अन्य बोर्डको पनि लिएर तपाईँ अगाडि बढ्नुहुन्छ कि भन्ने, त्यो विषयमा चाहिँ म हालै अहिले चाहिँ म फिलहाल म केही पनि भन्नु सक्दिनँ, तर आगामी दिनमा उहाँहरू अन्य जातिका अन्य बोर्डका जातिका व्यक्ति विशेषहरू यदि मसँग जोड्नु चाहेको खण्डमा, त्यो आवाजलाई बुलन्द बनाउनु खोजेको खण्डमा अवश्य पनि हामी एकजुट भएर यो भ्रष्टाचारको विरुद्ध हामी लड्नेछौँ।
जुन चाहिँ बोर्डलाई अब तपाईँले आजबाट फेरि तपाईँले आवाज उठाउनु, अब फर्दर चाहिँ तपाईँको के रहन्छ त?
अब अहिलेलाई भने म एउटा सामाजिक सञ्जालको माध्यमबाट उहाँहरूलाई म अवगत गराउन चाहन्छु र भोलिको दिनमा मसँग विगतमा कम्प्लेन भएका कतिपय दस्तावेजहरू छ। अब यो दस्तावेजहरूलाई फेरि पुनः एकचोटि फेरि सम्बन्धित निकायहरूमा म पठाउने एउटा निधो गर्नेछु।
सम्बन्धित निकायमा पुनः फेरि एउटा रिभाइभको लागि गर्ने, सरकार समक्ष तपाईँले पुर्याउने चाहिँ दबाउ दिने चाहिँ
हजुर, रिभाइभ गर्ने, सरकार समक्ष। हजुर,
यो बाहेक अन्य के सोच्नु भएको छ?
यो बाहेक अन्य भन्नाले चाहिँ हामी चाहन्छौँ यसको निष्पक्ष जाँच होस्। बोर्डमा अनेक धेरै रकमहरू आएको थियो, त्यसको हिनामिना कस्तो तरिकाले भएको छ। यदि सरकारलाई कुनै यस्तो प्रकारको मबाट कुनै सहयोग चाहिन्छ भने म एज अ गभर्मेन्ट के भन्छ त्यसलाई तपाईँको गवाहीको रूपमा पनि म अगाडि आउन चाहन्छु।
सरकारले तपाईँलाई गवाहीको रूपमा प्रस्तुत गर्ने तपाईँ तयारी हुनुहुन्छ।
लिनुहोस् अवश्य।
अब तपाईँले नि यो सँगसँगै अब यो बोर्डलाई त लिएर तपाईँले आवाज उठाउनु भयो बेनिफिसियरीको नाममा है, यो सँगसँगै कहीँ कता बिचमा तपाईँले रासिनमाथि पनि अलिकति धाँधली भयो भन्ने प्रसङ्गमा तपाईँले त्योमाथि पनि आवाजहरू उठाएको देखिएको थियो।
म स्पष्ट रूपमा भन्नु चाहँदाखेरि जनताको आवाज जसले चाहिँ यो तपाईँको रासिन सम्बन्धी विषयहरू लिएर अन्य अन्य विषय लिएर खोज तलास गरिरहेको थियो, म एउटा सामाजिक कार्यकर्ता हुनुको नाताले मलाई पनि त्यो पदभार दिएर उहाँहरूले राख्नुभएको थियो र त्यसमा हामीले धेरैवटा ठाउँतिर हामी भ्रमण गरी र जनताले जुन प्रकारले पाउनुपर्ने सही स्केल सही मात्रामा रासिन डिलर्सहरूले उहाँहरूलाई प्रोभाइड नगर्ने हुँदाखेरि हामी विभिन्न जग्गातिर गएर जनचेतनाको कार्यक्रमहरू पनि हामी गऱ्यौँ र यहाँ हाम्रो फुड एन्ड सप्लाईमा पनि हामी गएर भेटघाट गरी प्रपर स्केलहरू के रहेछ, जनता समक्ष हामीले कसरी जनतालाई जनताको सुविधा चाहिँ पाएको हुनुपर्छ भन्ने कुरा उहाँहरू समक्ष पनि राख्यौँ र यो निरन्तर चलि नै रहेको छ, अहिले पनि चलिरहेको छ। र कतिपय मेरो व्यस्तताले गर्दाखेरि सायद मैले त्यो हाम्रो जनताको आवाजको टिम टोलीलाई मैले समय दिन सकेको छुइनँ, तर हाम्रा भाइ बहिनीहरू जति पनि छ उहाँहरूले कार्य यो गरि नै रहनु भएको छ।
यो अहिले पनि पहाडमा अब हेऱ्यौँ भने धेरै अब बेनिफिसियरीहरूको गुनासो दुखी स्वरहरू ठाउँ ठाउँमा सुन्न पाइरहेको छ। आँटाको बदली चाहिँ गहुँ दिइरहेको यो एउटा समस्या भइरहेको समस्या, किनभने गहुँ पिस्ने यहाँनिर मिल नभएको कारणले गर्दाखेरि आँटाको अभावको यहाँ समस्याहरू देखा पर्यो। यो माथि पनि तपाईँहरूको एउटा समूहले यो माथि पनि काम गर्ने, यो माथि पनि सरकारलाई एउटा दबाउ दिने, पत्रचार गर्ने या केही कार्यक्रमहरू तपाईँहरूको सोच्नु भएको छ?
आगामी दिनमा हामीले अवश्य पनि यो कुरा सोचेको छौँ र जुन चाहिँ हामीले विगतको दिनमा हामीले आँटा पाइरहेको थियौँ र आज नयाँ सरकार आएपछि नयाँ सरकारको मुताबिकमा उहाँहरूले गहुँ हामीलाई प्रोभाइड गर्नुभयो, तर सायद उहाँहरूलाई कतिपय कुराहरूको जानकारी थिएन होला। जस्तो विगतको दिनहरूमा पहिला पहिला हामीले चाहिँ यहाँनिर चाहिँ गहुँ पिसाउने मसिनहरू यहीँनिर तल तपाईँको दार्जिलिङ क्षेत्रभित्रमा पनि थियो, जो चाहिँ हामीले सन्डे लगेर गहुँ थापेर चाहिँ आँटा पिसाउने काम गर्थ्यौँ अनि फ्रेस हामीले आँटाहरू पनि खाने गर्थ्यौँ। अब अहिलेको सिचुएसनमा चाहिँ मैले के देख्दैछु भन्दाखेरि कि हामी चाहिँ एकदम सुविधावादी भयौँ क्या, हामीले दुःख गर्नै चाहँदैनौँ त्यो विषय लिएर। अब कसले गहुँ थापेर लगेर लाइनमा लगेर आँटा पिसाउनु, त्यो अहिले चाहिँ टेक्नोलोजी धेरै नै एडभान्स भएको कारणले गर्दाखेरि त्यो गहुँ पिस्ने मसिनहरू पनि मान्छेले अहिले राख्नु छोडेको छ र यस विषयमा सायद हामी आउँदो दिनमा हामी पत्रचार गर्छौँ मलाई सरकारलाई र हाम्रो जनताको सुविधा के तरिकाले हुन्छ, सरकार बनेको छ, सरकारले हाम्रो नै सुविधाको निम्ति नै हाम्रो काम गरेको हुनुपर्छ भन्ने चाहिँ म यहाँबाट भन्न चाहन्छु।
त्यस समयमा तपाईँहरूले जब जब आवाज उठाउनु पनि प्रत्येक डिलरहरूलाई लिएर आवाज उठाउनु, त्यो जुन जुन ठाउँमा तपाईँहरूले आवाज उठाउनु भयो त्यहाँनिर समस्याको समाधान भएको पनि देखियो।
भएको थियो।
तर जहाँ जहाँ आवाज उठाएन, जुन समस्या अहिले पनि जस्ताको त्यस्तै देखिन्छ नि।
यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने जनता चाहिँ तपाईँको जागरुक हुनु बहुत जरुरी छ। सर्वप्रथम हामी गएर तपाईँको गाउँमा गएर तपाईँलाई रासिन ठिक पाउँदैछ, यो जबसम्म हामी समक्ष कम्प्लेन कुनै प्रकारको आउँदैन, that means हामी के सम्झिन्छौँ कि त्यो क्षेत्रमा चाहिँ रासिन एउटा प्रपर स्केलमा नै दिँदो रहेछ डिलरले भन्ने कुरा हाम्रो संज्ञानमा आइहाल्छ। यदि त्यो क्षेत्रबाट हामीलाई जनताको आवाजलाई सम्पर्क गरेर लु भाइ अथवा दाजु यहाँनिर चाहिँ हाम्रो यो ठाउँमा चाहिँ तपाईँको हामीलाई प्रपर स्केलमा रासिन, चामल, आँटा इत्यादि हामीलाई दिएको छैन भनेर उहाँहरूले हामीलाई अवगत गराउनु भयो भने हामी अवश्य त्यो ठाउँमा पुगेर उहाँहरूको समस्या हामी समाधान गर्ने 100% हाम्रो कोसिस हुन्छ।
Thank you.
हस्, thank you.